थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले।
दिनेछौँ। यसै गरी उपस्थित महानुभाव डमी अभियानको अवधारणा समेत उहाँबाट आएको छ। सन्देशका साथै ट्राफिक नियम पालना सम्बन्धी नागरिकलाई मनोरञ्जनात्मक तवरले ट्राफिक सम्बन्धी चेतना, यस्ता डमी ट्राफिकको प्रयोगले ट्राफिक नियम पालनामा आएको।
नमस्कार, म महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकाल।
ए मदन बहादुर, म तिमीलाई एउटा ट्राफिक नियमको बारे कविता सुनाउँछु, सुन है। पैदल हिँड्दा चोक र दोबाटो, जेब्रा क्रसबाटै काटौँ बाटो, आकाशे पुल प्रयोग गरौँ।
त्यो डमीमा साउन्ड सिस्टम पनि हुन्छ र साउन्ड सिस्टममा चाहिँ हामीले हाम्रो ट्राफिक सचेतना सम्बन्धी गीतहरू अनि हाम्रो ख्यातिप्राप्त जो वरिष्ठ कलाकारज्यूहरू हुनुहुन्छ, उहाँहरू सामाजिक अभियन्ताहरू, उहाँहरूका चाहिँ सन्देशहरू हामीले त्यहाँ राखेका छौँ र ती सन्देश र गीतमा चाहिँ हाम्रो ट्राफिक नियमका 30-35वटा नियमहरू सबै समावेश गरिएको छ। ती सबै समावेश गरेर हामीले राखेका छौँ र यसको मुख्य उद्देश्य भनेको चाहिँ साङ्गीतिक माध्यमबाट ट्राफिक नियमबारे आम नागरिकहरूलाई सुसूचित गर्ने नम्बर 1। नम्बर 2मा ट्राफिक सचेतना वृद्धि भई ट्राफिक नियम पालनाको प्रवृत्ति बढाउने र नम्बर 3मा चाहिँ यो सबै गरेर दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्ने हाम्रो मुख्य उद्देश्य यो हो र यो मार्फत हामी त्यसमा सफल हुन्छौँ भन्ने लाग्छ। र यसमा हामीले अहिले पहिलो चरणमा चाहिँ यो कोटेश्वर, बानेश्वर चोक, रत्न पार्क, नयाँ बस पार्क र कलङ्की, जहाँ धेरै भिडभाड हुन्छ, जहाँ मान्छेहरू त्यत्तिकै पनि अल्मलिराख्नुहुन्छ, जहाँ बस कुर्नको लागि उभिनुहुन्छ, त्यहाँनिर चाहिँ यो ट्राफिक डमी आजबाट हामी सुरुवात गर्छौँ, त्यहाँ राख्छौँ। र यसबाट चाहिँ कति लाभान्वित हुन्छ भन्दाखेरि मिनिमम पनि हाम्रो क्यालकुलेसन के छ भने यो डमीहरू दिनमा 3 घन्टा हामी बजाउँछौँ सङ्गीत त्यहाँनिर, दिनमा 6 घन्टा, बिहान 3 घन्टा पिक आवरमा र बेलुकाको पिक आवरमा 3 घन्टा, र 3 घन्टा बज्दाखेरि चाहिँ आधा घन्टामा एउटा डमीले 50 जनालाई शिक्षित बनाउँछ, मतलब प्रशिक्षित गर्छ। र त्यो हिसाब गर्दाखेरि दिनभरिमा 3000 जनाले चाहिँ यो शिक्षा पाउँछ र एक महिनामा 1 लाखजनालाई हामी प्रशिक्षित बनाउँछौँ कि ट्राफिक नियम सम्बन्धी सबै कुरा उहाँहरूले केही न केही जान्नुहुन्छ, त्यो कुरो चाहिँ घर परिवारलाई भन्नुहुन्छ, साथीभाइलाई भन्नुहुन्छ र त्यसले गर्दा ट्राफिक नियमको एउटा उज्यालो सबैमा पुग्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। वास्तवमा यही नै सबै कुरो नहोला, तर केही न केही हो, यसले धेरै काम गर्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
नयाँ यो ल्याइएको छ, डमीहरू राखेर साङ्गीतिक प्रोग्रामहरू दिने अत्यन्त राम्रो काम भएको छ। यसले गरेर धेरै सतर्क गराउँछ। त्यो त्यहाँ गएर केही बेर ट्राफिक सेन्टरमा कुरिरहनु पर्ने यो साङ्गीतिक रूपमा सन्देशहरू दिँदाखेरि एक किसिमको रमाइलो पनि भइरहन्छ, मेसेज पनि गइरहन्छ, त्यसले राम्रो काम गरेको हुन्छ। म पनि कति एक दुईपल्ट झुकेको छु, सुरुमा झुकेको छु, झुक्याउनु पनि पर्छ जस्तो लाग्छ मलाई। कहिले कहिले यस्तो लाग्छ कि त्यो ट्राफिक बसेको ठाउँमा, त्यो डमी बसेको ठाउँमा डमीलाई हटाएर बेलामा साँच्चीको प्रहरी पनि बसेर ट्याक्क नचलिकन बसिरहेको झुक्याउनु पनि सके पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। किनभने विदेशमा जाँदाखेरि त्यो स्ट्याचुहरू मेचमा राखिछोडेको हुन्छ, सँगै फोटो खिच्नु गयो भने, फोटो खिच्नु पऱ्यो भने यसो गयो भने बिस्तारै अँगाल हाल्न स्ट्याचुहरू झझङ्ग जान्छ।
अहिले ट्राफिक प्रहरीको धेरै सुधारका कार्यक्रमहरू भएको छ र यसमा यहाँहरूलाई हामीले पनि केही सहयोग गर्न पायौँ। यहाँहरूले हामीलाई सहयोग गर्न जुन अनुरोध गर्नुभयो त्यसलाई हृदयदेखि हामीले स्वागत गरेर हामीले नगरे कसले गर्ने त, यो अभियानलाई हामीले सपोर्ट नगरे कसले गर्ने त भन्ने मनमा लाग्यो। र यहाँहरूको जुनसुकै अभियान होस्, जस्तोसुकै अभियान होस्, हामीलाई सम्झिनुभयो भनेदेखि हामीले यत्रो वर्ष 40-45 वर्षसम्म यो आफ्नो क्षेत्रमा गरेको कामको केही सानो नाम हामीले राख्न सकेको छौँ। त्यो नाम यस्तै सामाजिक काममा हामी प्रयोग गर्न सकौँ।
यो डमी जुन यो सांगीतिक डमी अभियानलाई सञ्चालन गर्छु भनेर जुन अभियान चाल्नु भएको छ हाम्रो भीम सर, भीम दाई, उहाँलाई धेरै धेरै बधाई। किनभने केही नै काम नगरिकन, नौलो काम नगरिकन अगाडि बढ्नै सकिँदैन। जुरो भएको महिला प्रहरीलाई देख्दाखेरि आफै उभिएको जस्तो फिल भइरहेछ। त्यसमाथि पनि आफ्नै स्वराङ्कनबाट एउटा सचेतना दिने कार्यक्रम सुचारू गर्न पाउँदाखेरि पनि खुसी लागिरहेछ। यो अवसरको लागि भीम दाई लगायत सम्पूर्ण सरहरूलाई म धन्यवाद दिन चाहन्छु।
र मैले भन्नुपर्ने कुरा केही छैन। यो अभियान एकदमै सशक्त रूपमा अगाडि बढोस्, नियम पालना सबैले गर्नुहुनेछ, हामी पनि गर्छौँ।
ट्राफिक व्यवस्थापनमा एकदमै नयाँ नयाँ कामहरू भइरहेका छन्। अहिले त ओरिजिनल ट्राफिकसँग भन्दा डुप्लिकेटसँग पो डराउनु पर्छ। हेरे हेरे गर्छ, ओरिजिनलसँग त कुरा पो गर्न पाइन्छ नि, दाइ यस्तो हो भन्नु पाइन्छ। डुप्लिकेटले केही भन्दैन, हेरी भन्छ। अब त्यहाँमाथि उहाँहरूको आवाज हाम्रै रहेछ, ए मुन्द्रेले केही काम पाएन ऊ बाटामा कराउनु थालेछ भन्ला न। अब अघि भीम सरले भने जस्तै अब यो सुनेर मनन गरिदिएर यो अभियान कति राम्रो ल्याएको रहेछ, हामीले बिर्सेका कुरा सम्झाइदिन लागेछन् है, हामीले त कति गल्ती पो गरिराखेका छौँ भन्ठाने त ठिकै हो, तर हाम्रा नेपालीका मनले हाम्रा दिमागले भन्ठान्ला जस्तो चाहिँ मलाई लाग्दैन। कतिपटक अब गाडी मोटरसाइकल चलाइन्छ। मैले अस्ति यही अभियानमा रेकर्ड गर्ने क्रममा त्रिपुरेश्वरमा आदरणीय डिसी साहब आउनुभएको थियो, उहाँलाई मैले भने पनि थिएँ र त्यो अलिकति यहाँ जोड्छु पनि। त्यो रेड लाइट बल्या छ, अब रेड लाइटमा रोकिने भन्ने त यो संसार जगतमा थाहा नपाउने कोही छैन। विदेशतिरका त लौ त भने जनावरै हिँड्दा त्यो डोर्याएर हिँड्ने कुकुरहरू पनि मेरो विचारमा लौ त भने टक्कै रोकिन्छ के रेड लाइटमा। तर हामीलाई यति हतार हुन्छ, मैले भन्न खोजेको चाहिँ म सभ्य भएँ अरू असभ्य त भन्न खोजेको होइन, तर कति हतार हामी नेपालीलाई त्यहाँ यदि ट्राफिक छैनन् भने लाइट कसैका बाउले हेर्नेवाला छैन, ढ्वाक्कै गइहाल्ने के फुत्तै। एउटा अभियान यस्तो चलाइसक्यो हजुरहरूले, एक हप्ता चाहिँ कुनै पनि ट्राफिक प्रहरी जहाँ जहाँ लाइट छ नबस्ने, लाइटले मात्रै कन्ट्रोल गरोस् न, छेउमा बस्ने, बरु त्यो दिन ट्राफिक अस्तव्यस्त भए होस्, नेताज्यूहरू जाममा परे परुन्, त्यो दिन सहमति खोज्ने बैठक नबसे नबसुन्, कसैलाई पनि ट्राफिकले नरोक्ने, लाइटले कतिलाई रोक्दो रहेछ हेरौँ न, अनि कारवाही गर्ने ड्याङका ड्याङ त्यहीँ। अनि त्यो पैसाको मायाले लाइट हेर्न थाल्छ नेपालीले, नत्र हेर्नेवाला छैन। त्यस कारणले सबैजनाले नियम मानिदियो भने यहाँ फोहोर गर्नु हुँदैन, मैले बाटोमा फोहोर फाल्नु हुँदैन भन्ने त मैले सोच्ने कुरा हो नि, मलाई यहाँ कञ्चटामा बन्दुक राखेर तलाउने कुरा हो र। त्यस कारणले आज हामी संसारले रिमोटबाट चल्ने गाडी बनायो, हामी चाहिँ यस्ता डमी बनाएर बाटो नकाट्नुहोस् माथिबाट हिँड्नुहोस् भनेर आदरणीय हरिवंश दाई र मदन दाई दिपाश्री दिदीले भन्नुपर्ने दिन आएछ। भनेपछि हामी कहाँ छौँ? त्यसकारण हामी नेपाली जनताले एटलिस्ट नियम कानुन ट्राफिकका लगायत सबै नियम कानुनमा बसौँ, सवारी चलाउँ। हुन त अब नियम कानुनमा बसेर सबै सिस्टम हुँदा पनि दुर्घटना त भएका छन्, दुर्घटना हुन्छन्, दुर्घटना कसैले चाहेर हुने कुरा होइन, तर कम गर्न सकिन्छ र नियम मान्नुपर्ने हामी सबैको दायित्व हो। र मैले पनि कुनै पनि नियम मानेको छुइनँ, गल्ती गरेको छु भने मैले पनि त्यो अनुसारको सजाय भोग्नै पर्छ।
र।